च्यानलबाट दर्शक सामु एउटा प्रसङ्ग लिएर आइरहेको छु। एउटा नारीसँग पुस्तकालय, महिलासँग पुस्तकालय, यो प्रसङ्गमा हामी आजको युट्युब च्यानलबाट दर्शक सामु केही कुराकानी, एउटा गृहिणीसँग पुस्तकालय भनौँ, त्यस्तो खालको कार्यक्रम लिएर हामी आइरहेका छौँ। र यो कार्यक्रममा लक्ष्मी गौतम भनौँ वा लक्ष्मी शिवाकोटी, उहाँ मेरो छेउमा हुनुहुन्छ। यो पुस्तकालयको एउटा सदस्य पनि हुनुहुन्छ उहाँ, तर उहाँ एउटा अद्वितीय व्यक्तित्व हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद, नमस्कार।
तपाईँलाई यो एउटा खाता पनि लगाइदिउँ जस्तो लाग्यो, तपाईँ जस्तो एउटा नारी हस्ताक्षर यहाँ प्रवेश हुनुभएको छ आजको।
हस् हस्, धन्यवाद, नमस्कार।
धन्यवाद तपाईँलाई। अब तपाईँको ब्याकग्राउन्ड परिचय थोरै गराउनुहोस् न दर्शक सामु।
नमस्कार, म लक्ष्मी देवी शर्मा गौतम। मेरो घर हाल चाहिँ म यहाँ मेचीनगर 10मा अस्थायी रूपमा बसोबास गरेर व्यवसाय गर्दैछु। मेरो अब पैतृक भन्नुपर्दाखेरि मेरो जन्मस्थान चाहिँ झापाको खुद्नाबारी गाउँ वार्ड नम्बर 3 मा पर्छ हैन। म त्यतिखेर 2035 10 23मा मेरो जन्म भएको हो। हाम्रो परिवारमा चाहिँ भन्नुपर्दाखेरि आमा बुवा अनि हामी 3जना छोरी र 1जना छोरा हुनुहुन्छ, 4जना छौँ हाम्रो परिवारमा। हाल चाहिँ म रविचन्द्र र धनमाया शिवाकोटीको छोरा कुलप्रसाद शिवाकोटीसँग विवाह गरेर स्थायी रूपमा बसोबास गर्दै आएको चाहिँ मेचीनगर 15 ज्याम्बिरगढीमा लगभग 15 वर्षदेखि म चाहिँ यहाँ अवस्थित छु। र मेरो अब अन्य कुराहरू भन्नुपर्दाखेरि मेचीनगर 10मा 12 वर्षदेखि हार्डवेयर व्यवसाय गर्दै बसेको अवस्था रहेको छ।
धन्यवाद, साह्रै राम्रो, सर्टकटमा जम्मै कुरा बताइदिनु भयो। यस्तो चाहिँ सम्झेर बताउनु भयो कि जो हो त्यो एकदम रोमान्टिक कुरा छ, रमाइलो कुरा छ। धन्यवाद छ। र अब म भन्छु, तपाईँ त एउटा चाहिँ विद्वान, एउटा शिष्ट ठाउँमा पुग्नु भएको छ, तर व्यवसाय गरेर बढ्नुहुन्छ। तपाईँको पढाइको प्रसङ्ग कसरी पढ्नुभयो, कहाँसम्म पढ्नुभयो, कति पढ्नुभयो र त्यो प्रसङ्गमा अब तपाईँले त्यसलाई चाहिँ उपयोग गर्ने विषयमा के सोच्नु भएको छ र पढाइको प्रसङ्गमा पनि ल्याउन कहाँ बसेर पढ्नुभयो, सुरुवातमा कसरी अक्षरारम्भ गर्नुभयो, अनि यहाँ माथिसम्म जाँदा त निकै समयसम्म धेरै खर्च गर्नु पऱ्यो नि त विद्या आर्जन गर्नु त।
हजुर हजुर, अब सबैको आफ्नै एउटा चाहिँ कथा त भइहाल्छ, सङ्घर्षको कथा त भइहाल्छ होइन। एकैचोटि त कोही पनि ठुलो हुँदैन, बच्चा पनि त सानो शिशु अवस्थाबाट पार गर्दै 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 अगाडि बढेको हुन्छ। त्यस्तै मेरो पनि त एउटा म चाहिँ एउटा कथाहरू त भइहाल्छन् होइन, अब घटनाहरू त भइहाल्छन्। त्यस्तै क्रममा म खुद्नाबारीमा जन्मिएँ। खुद्नाबारीमा अलिकति मेरो घर चाहिँ अलिकति दुर्गम ठाउँ भएको हुनाले मेरो अब त्यतिखेरको घरको आर्थिक अवस्था अनि साना साना भाइ बहिनी भएको हुनाले मेरो आमा बुवाले चाहिँ मेरो मामल पशुपतिनगर 9 नम्बरमा पर्छ, त्यहाँ चाहिँ मेरो मामाहरू पनि अलिकति पढालेखा स्कुल जानलाई सहज वातावरण भएको हुनाले अब म चाहिँ मामलामा नै 2 वर्षदेखि बस्न थालेँ होइन। मामलामा 2 वर्षदेखि बसेँ। 5 वर्षमा मैले त्यहाँको श्री शान्त निम्न माध्यमिक विद्यालयमा चाहिँ कक्षा आरम्भ गरेँ। मैले त्यहाँ चाहिँ कक्षा 1बाट पढाइ सुरु गरेँ। त्यस्तै क्रममा मैले कक्षा 5सम्म त्यहाँ अध्ययन गरेँ अनि कक्षा 10सम्मको अध्ययन भनेको बौद्धधाम माध्यमिक विद्यालयमाबाट पुरा गरेँ। 53 सालमा मैले एसएलसी त्यहाँबाट उत्तीर्ण गरेँ। त्यसपछि भनेको मैले महेन्द्र रत्न क्याम्पस इलाममा आइए प्रवीणता प्रमाणपत्र तहमा भर्ना भएँ। अब अलिक अगाडिको पढाइ भएको हुनाले अलिकति हाम्रो अहिलेको जस्तो सहज अवस्थाको सुविधा, यो सुविधा अवस्थाको सुविधा भएको अवस्थाको पढाइ थिएन त्यतिखेर। अलिकति सङ्घर्ष गर्नु पर्थ्यो। बिहान बेलुका पनि घरको कामहरू गरेर होइन, घाँस दाउरा गर्ने अथवा चाहिँ के छन् त कामहरू गर्दै गर्दै आफ्नो अध्ययन पनि पुरा गर्नु पर्थ्यो। त्यसै क्रममा मैले प्रवीणता प्रमाणपत्र तह महेन्द्र रत्न क्याम्पस बाट उत्तीर्ण गरेँ। त्यस पश्चात मैले बिएड चाहिँ मैले त्यहीँ महेन्द्र रत्न क्याम्पस इलामबाट नै पुरा गरेँ। बिएड पुरा गरिसकेपछि मैले गाउँकै एउटा स्थानीय विद्यालयमा अध्यापन पनि गराएँ केही समय, लगभग 2-3 वर्ष अध्यापन गराएँ पञ्चकन्या प्राथमिक विद्यालय कन्यामा। अनि त्यस पछाडि मेरो फेरि स्नातकोत्तर तह पढ्ने रहर अधुरै थियो।
त्यो रहर पुरा गर्नलाई म चाहिँ महेन्द्र रत्न क्याम्पस ताहाचलमा चाहिँ फेरि भर्ना भएँ। मैले अध्यापन पेसा पनि छोडेँ, त्यो सँगसँगै मैले विवाह पनि गरेँ। विवाह गरेर म कुलप्रसाद शिवाकोटीको श्रीमती अर्धाङ्गिनी भएर घर गृहस्थी सम्हाल्दै अध्ययनलाई पनि फेरि निरन्तरता दिन थालेँ। मैले त्यतिखेर त भन्नुपर्दाखेरि अहिलेको जस्तो सहज अवस्था थिएन। कहिलेकाहीँ मलाई पीडा पनि लाग्छ। किन पीडा लाग्छ भने माओवादीको द्वन्द्व, देश यस्तो दलदलमा फसेको थियो, पढाइको कुनै भविष्य पनि थिएन, कुनै आयोगहरू पनि खुल्दैन थिए, केही गर्छु भन्दा केही अवसरहरूको सम्भावना, त्यो ढोकाहरू पनि सबै बन्द थिए, जताततै द्वन्द्व, हडताल, आन्दोलन होइन, स्ट्राइक, अनि कतै त्यस्तो एकदम अहिलेको जस्तो म केही गर्छु भनेर ऊर्जा बोकेको मान्छेलाई गर्ने अवसर पनि थिएन। त्यस्तो अवस्थाबाट गुज्रिएर मैले मास्टर नेपाली विषय एजुकेसनमा एमएड उत्तीर्ण गरेँ होइन। त्यस पछाडि भनेको त अब घर व्यवहार होइन, गृहस्थी जीवन सुरु भयो, बच्चा बच्ची, अनि घरमा आइयो, बच्चा बच्ची अब भए होइन। त्यसरी नै मैले चाहिँ अब जीवन चलाउँदै गएँ। अब पढाइको विषयमा चाहिँ भन्नुपर्दाखेरि अब जुन ऊर्जा थियो होइन, त्यो ऊर्जा भएको बेलामा चाहिँ देशको परिस्थितिले गर्दाखेरि आफ्नो ऊर्जालाई सही ठाउँमा सदुपयोग गर्न सकिएन। अहिले पछिल्लो समयमा आइसकेपछि व्यवसायमा पनि लगानी गरियो, व्यवसाय पनि गर्न थालियो, अनि बच्चा बच्ची पनि भए, घर व्यवहारले अब थिच्दै गयो। महिलाहरूलाई त यही त हो, गर्छु भन्दा भन्दै पनि अब घर व्यवहार सम्हाल्नुपर्ने, अनि बच्चा बच्ची पनि हेर्नुपर्ने, श्रीमानको व्यवसायलाई पनि सहयोग गर्नुपर्ने भएको हुनाले मैले आफ्नो पढाइलाई चाहिँ अगाडि बढाउन सकिनँ, अध्यापन पेसालाई चाहिँ मैले अगाडि बढाउन सकिनँ।
ल ठिक छ। धेरै धेरै महत्त्वपूर्ण व्यक्तित्व, एउटा ग्रामीण स्तरमा जन्मेर हुर्केर बढेर यहाँ आएर एउटा सहरी ठाउँमा बसेर पनि व्यवसायमा लागेर आफ्नो पढाइको उच्च ठाउँमा पुर्याएर एउटा त्यहाँ नेपाली विषयमा यत्रो उच्च ठाउँमा अध्ययन गरेर कुनै त्यसलाई उपयोगमा ल्याउन नसक्नु भन्ने चिज धेरै कठिनाइको कुरा नै हो। तर पनि अब दर्शकहरूलाई म के भन्न चाहन्छु भने यस्तो प्रतिभा पनि यसरी लुकेर एउटा सानो व्यवसाय गरेर जीवन गुजारा गरिरहनु भएको छ। आज देशले यस्ता व्यक्तित्वहरूलाई कसरी हेर्छ, यस्ता व्यक्तित्वहरूलाई प्लेटफर्म दिन्छ कि दिँदैन? यस्ता व्यक्तित्वहरूलाई अलिकति अवसर दिनुपर्छ। एउटा नारी हस्ताक्षर हुनुहुन्छ, एउटा विद्वान हुनुहुन्छ, विशिष्ट व्यक्तित्व हुनुहुन्छ। म तपाईँलाई एउटा के भन्न चाहन्छु भने घरैमा बसेर तपाईँ रचना क्षेत्रमा पनि लाग्नुहोस्। तपाईँले कोही कथा, कविता, निबन्ध केही न केही त पढेको छ नि त, त्यति पढेको व्यक्तित्वले त लेख्न सक्छ, कुनै सामग्रीहरू तयारी गर्न सक्छ। आज पुस्तकालयमा छौँ हामी, त्यो पुस्तकालयभित्र हुँदै गर्दा तपाईँका रचनाहरू यहाँ हुन्थे भने कस्तो रमाइलो हुन्थ्यो। तपाईँले एउटा कृति तयारी गर्नुपर्ने स्थिति आउन सक्छ, घरैमा बसी बसिकन त्यो काम हुन्छ। अब त्यस्ता सेवा गर्ने कामहरू पनि हुनसक्छन्, हुनसक्छ तपाईँको अध्ययनलाई अरू ठाउँ अझै पनि केही अवसर बा आइराखेको छ कि समय आइराखेको छ कि त्यो पनि भन्न सकिँदैन।
होइन।
त्यो सामान्य व्यापारहरू त हुँदै गर्छ। अब तपाईँको गर्दै गरेको व्यवसायको प्रसङ्गमा पनि जाउँ। अनि तपाईँका सासू ससुरा हुनुहुन्छ, कहाँ बस्दै हुनुहुन्छ, कस्तो उमेरमा कसरी के गर्दै हुनुहुन्छ र तपाईँको व्यवसाय कसरी चल्दैछ त, अहिलेको अवस्थामा व्यवसायले कति लाभान्वित भइरहेछ, बजार कसरी चल्दैछ, स्रोत कसरी परिचालन भइरहेछ, रकमहरू कसरी रकमान्तर हुन्छ, अहिले देशमा ब्याङ्कहरू रित्तै छन्, पैसै छैन, ग्राहकै छैनन् भनेर भन्छन् नि त, यो विषय पनि प्रश्न न के अरे दर्शकलाई।
हस्, तपाईँले भन्नुभएको पहिलो प्रश्न साहित्यिक रचनाहरूको कुरा गर्नुभयो होइन। यो चाहिँ मलाई के लाग्छ भने नि, साहित्य भनेको मैले जबरजस्ती लेख्छु भनेर लेखिने विषय होइन। यो चाहिँ भित्रबाट स्वतःस्फूर्त रूपमा प्रस्फुटन भएर चाहिँ बाहिर आउनुपर्छ। यो पढेको मान्छेले साहित्य सृजना गर्छ भन्ने कुराहरू यी बिल्कुल फरक पाटाहरू हुन्। किनभने साहित्य भनेको अन्तस्करणबाट फुरेर बाहिर प्रस्फुटित हुने विषय हो। शिक्षा भनेको हामीले स्वतःस्फूर्त रूपमा विद्यालयको चौघेराभित्र, कलेजको चौघेराभित्र गएर अध्ययन गर्न सक्छौँ। यस्ता सृजनात्मक कुराहरू भनेको चाहिँ मान्छेको भित्रबाट चाहिँ प्रस्फुटित भएर आउनुपर्छ जस्तो मलाई लाग्छ है। अब मसँग त्यस्तो खालको प्रतिभा चाहिँ अहिलेसम्म प्रस्फुटन भएर बाहिर निस्केको छ जस्तो मलाई लाग्दैन। अर्को प्रश्न है हजुरको, अर्को प्रश्न भन्नुभयो सासू ससुरा भन्नुभयो, मेरो मेचीनगर 15मा चाहिँ मेरो 92 वर्षीय रविचन्द्र शिवाकोटी ससुरा हुनुहुन्छ र मेरो सासू आमा पनि 78 वर्ष धनमाया शिवाकोटी मेचीनगर 15मा घरमा बस्दै आउनुभएको छ। उहाँहरूको आशीर्वाद हामीसँग अहिलेसम्म पनि छ। उहाँहरू अहिलेसम्म हामीलाई चाहिँ माया प्रेम दिएर हामीलाई छत्र छाया दिइराख्नु भएको अवस्था छ। अर्को भन्नुभयो हजुरले व्यवसायको कुरा गर्नुभयो होइन। व्यवसायमा हामीले लगानी गरेको लगभग 12 वर्ष भयो होइन। सुरुमा त लगानी गरिसकेपछि अब त्यसले मार्केट लिनलाई पनि समय लाग्दो रहेछ होइन। हामीले लगभग 3-4 वर्षको समयमा हामीले चाहिँ मार्केट लगभग लगभग अब धुलाबारी हो, हजुरलाई थाहा नै छ, सानो एरिया हो होइन। यहाँ चाहिँ धेरै त्यस्तो खालको व्यवसाय चाहिँ फस्टाउने अवस्था चाहिँ छैन। व्यवसाय फस्टाउनलाई चाहिँ जस जनघनत्व बढी भएको ठाउँ चाहिँदो रहेछ। र पनि हामीले लगानी गरे अनुसार हाम्रो जीविकोपार्जन अब सन्तोषजनक रूपमै चल्दै आएको छ, त्यस्तो असन्तुष्ट हुने अवस्था छैन। कुरा रह्यो अहिले भर्खरको होइन, तत्कालीन अवस्था जो कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि चाहिँ अब विश्वलाई नै एउटा चाहिँ आर्थिक सङ्कट होइन, आर्थिक मन्दी आज आएको छ, जसले गर्दाखेरि चाहिँ उद्योग व्यवसाय होइन, मानिसको जनजीवन, व्यापार व्यवसाय सबै उद्योग कल कारखाना सबैलाई नै प्रभाव पारेको छ। अब यो चाहिँ देशको चाहिँ ढिकुटी शून्य भएको अवस्थामा छ। ब्याङ्कहरूले सहज रूपमा चाहिँ ऋण प्रवाह गर्न सकेका छैनन्। यो त छँदैछ, जसको असर त व्यवसायमा पनि छ। साँच्चै भन्ने हो भने जब चुनाव घोषणा भयो नि अस्ति 2069 साल वैशाखमा, त्यस पछाडि व्यवसाय झन् झन् धराशयी अवस्थामा रहेको छ। अब ब्याङ्कले पनि लोनहरू ऋणहरू प्रवाह गरेको छैन अनि आम्दानीका स्रोतहरू पनि छैनन् मानिसहरूसँग। अब कोरोनाले गर्दाखेरि चाहिँ अब वैदेशिक रोजगारको अवस्था पनि शून्य भयो, भएका व्यवसायहरू पनि अब शून्य भए। त्यसले गर्दाखेरि अलिक गाह्रो अवस्था छ अहिले।
धन्यवाद, धेरै राम्रो। अब तपाईँले जुन व्यवसायको कुरा पनि गर्नुभयो, अब सासु ससुराको कुरा, घरको कुरा, अब आफ्नो अनुभवका कुराहरू चाहिँ छुट्टै चाहिँ बताउनु भयो। अब अहिले त वास्तवमै अहिले देशमा चाहिँ च्याउ उम्रे जत्तिकै चाहिँ ब्याङ्कहरू घर घरमा छन्, अब सहकारी पनि त्यत्तिकै नै छन्, अब स्रोत परिचालन गर्न यसरी छन्। हुनसक्छ तपाईँ त्यसमा कति न कति आबद्ध हुनुभएको होला। कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ अहिले? कुनै संस्थामा सदस्यता लिएको छ कि छैन तपाईँले?
म सदस्य भनेर म भित्रैबाट चाहिँ यो राष्ट्रिय त्रिफला राष्ट्रिय पुस्तकालयको चाहिँ म एउटा आजीवन सदस्य छु। मेरो चाहिँ यो संस्थाप्रति चाहिँ अगाध प्रेम रहेको छ, किनभने हामी अलिअलि पढेको मान्छेले होइन के महत्त्व बुझ्नुपर्ने रहेछ भने पुस्तक भनेको चाहिँ हाम्रा साथी नै हुन् भनौँ न। कुनै त्यस्तो समयमा पुस्तकले हामीलाई ज्ञान दिन्छ, सहारा दिन्छ, सहयोग दिन्छ। त्यसले गर्दाखेरि पुस्तक पढ्नुपर्छ हाम्रो भन्ने उद्देश्यले चाहिँ मैले यो संस्थाको सदस्य बनेको छु म। यो चाहिँ म भित्र अन्तस्करणबाट नै यो प्रति मेरो यो त्रिफला राष्ट्रिय पुस्तकालयप्रति एउटा प्रेम छ, जसले गर्दाखेरि चाहिँ म यसको सदस्य बनेको छु। यहाँबाट आफू पनि पुस्तकहरू पढौँ, आफ्ना बालबच्चाहरूलाई पनि पुस्तक पढाउँ र हाम्रो यो एउटा सम्पदालाई चाहिँ हामी जोगाएर राखौँ भन्ने उद्देश्यले म यो संस्थाको सदस्य बनेको छु।
भन्नुभएको छ। ल ठिक छ। अब अहिले तपाईँ राम्रै कुरा उठाउनुभयो, किनभने तपाईँले अहिले पढौँ पढाउँ भन्ने विषय, अब अहिलेको नारा पनि पुस्तकालयले राष्ट्रिय नारा है, देशव्यापी नारा हो, सरकारले बनाएको नारा हो, शिक्षा मन्त्रालयले बनाएको नारा के छ भने पढौँ पढाउँ निरन्तर शिक्षाका लागि पुस्तकालय जाउँ। अस्ति बहस भयो, यो बहस हुँदै गर्दा यहाँको एउटा चाहिँ नि प्रवेश छ दाहाल भन्ने भाइ स्टोराइजनबाट झापाबाट फर्स्ट हुनुभयो।
हजुर,
बडा मजाको कुरा, झापाबाट उहाँ फर्स्ट हुनुभयो मात्रै होइन, प्रदेशमा गएर पनि उहाँ नै फर्स्ट हुनुभयो।
हो मैले
हामी झापामा गौरव गर्दछौँ। आज त्रिफला राष्ट्रिय पुस्तकालय अत्यन्तै उसको शिर चाहिँ ठाडो भएको छ, किनभने पढौँ पढाउँ निरन्तर शिक्षाका लागि पुस्तकालय जाउँ भन्ने प्रसङ्गमा प्रदेशमै चाहिँ नि फर्स्ट भएर यहाँ र उहाँ गएर 20,000 रुपियाँ नगद 5 मिनट बोल्दै गर्दा त्यति चाहिँ आयो, उहाँले चाहिँ गर्नुभयो, स्रोत त गर्नु नै भयो, प्रतिभा कति माथि पुर्याउनु भयो। त्यसैले गर्दा आज यहाँ संसारमा बसेका मान्छेहरूका रचनाहरू यहाँ चाहिँ सङ्ग्रहमा छन् र यहाँ त्यो एउटा अमेरिका बस्ने मान्छेले लेखेको किन नहोस् अथवा पश्चिम र पूर्वतिरका दर्शनहरूका कुराहरू पनि गरौँ र त्यस्ता त्यस्ता हस्तलिखित पुस्तक छन् जहाँ ऋषि महर्षि तपस्वीहरूले हातैले लेखेका हस्तलिखित ग्रन्थहरू हाम्रो पुस्तकालय सङ्ग्रहालयमा छन्। ती चिजहरू यसो छुन मात्रै पाउँदा कस्तो लाग्छ, जस बेला प्रेसै थिएन, जस बेला लेखकै थिएनन्, जस बेला चाहिँ नि हातले लेख्ने चलन थियो र त्यस्ता त्यस्ता दुर्लभ चिजहरू यहाँ छन्। तिनीहरूलाई उपयोग गर्नलाई हामी सदस्य बन्नुको तात्पर्य के त? ती पढ्नको लागि कमसेकम त्यहाँबाट केही न केही ज्ञान आर्जन गर्ने अवस्था र त्यसलाई उपयोग गर्ने अवस्थाको लागि पनि हामी सदस्य बन्छौँ र त्यसले गर्दा तपाईँ सदस्य हुनुहुन्छ। र यो तपाईँले यो पुस्तकालयलाई चाहिँ नि सेवा गर्नुपर्दा अब तपाईँले कसरी हेर्नुहुन्छ, यसलाई दीर्घकालीन रूपमा टिकाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ? यो पुस्तकालय त छ, पुस्तक त छन्, भवन पनि छ, तर के छ भने यो के छ एक दिन बन्द पनि हुनसक्छ नि त। यसलाई निरन्तर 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 दीर्घकालीन रूपमा अभिलेखको रूपमा, आलेखको रूपमा, एउटा इतिहासको रूपमा जोगाएर राख्नलाई चाहिँ कस्तो के सोच्नुहुन्छ? एउटा तपाईँको भित्रबाट पनि एउटा नयाँ कुरो ऊर्जा निकालौँ न त। अब
अब हजुरले भनौँ न, हजुरको यो राष्ट्रिय पुस्तकालयलाई यो अवस्थामा ल्याइ पुर्याउने क्रममा हजुरको योगदानलाई म एकदम अतुलनीय रूपमा नै हेर्छु। हजुरले यो जुन बाटो देखाउनु भएको छ, यो पुस्तकालय भनेको साँच्चै भन्नुपर्दा यो हाम्रो सम्पत्ति हो, यो हाम्रो एउटा सम्पदा हो, यसलाई हामीले जोगाउनै पर्छ। अहिले मोबाइलले अहिले चाहिँ एउटा जुन ज्ञानको घेरालाई साँघुरो बनाइदिएको अवस्था छ। पुस्तकले जति फराकिलो रूपमा चाहिँ एउटा मान्छेको चौतर्फी ज्ञानलाई विकास गर्छ नि, त्यति चाहिँ अहिलेको उसले मोबाइलले गरेको छ जस्तो मलाई लाग्दैन। गर्छ, गरेको छैन होइन, तुरुन्तको तु गर्न सफल हुन्छ, तर चाहिँ यो दिगो खालको विकास र चाहिँ चौतर्फी विकास अनि फराकिलो घेरामा चाहिँ पुस्तकले मात्रै पुर्याउँछ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यो पुस्तकालयलाई हामीले अझ राम्ररी अगाडि बढाउनको लागि यहाँ चाहिँ पढ्न पाठकहरूलाई यसलाई एउटा कुरा भनेको चाहिँ अलिकति प्रचार प्रसारकै एउटा आवश्यकता छ। दोस्रो नम्बरमा चाहिँ यसलाई चाहिँ सबैले चाहिँ मनन गर्न जरुरी छ। अब म पनि यसको लागि अब बिस्तारै बिस्तारै अगाडि बढ्ने सोचाइ बनाउँदैछु। यो पुस्तकालयलाई चाहिँ बचाउने, दिगो समयसम्म हामीले यसलाई चाहिँ बचाएर राख्ने, अझ चाहिँ विकास गर्दै लैजाने चाहिँ मेरो पनि आशय हो। भित्रबाट नै मेरो यो पुस्तकालय चाहिँ बाँचिरहोस् भन्ने नै छ। यो पुस्तकालयप्रति चाहिँ मेरो प्रेम पनि छ। पुस्तकहरू चाहिँ हाम्रा साथी नै हुन् भनौँ न, यिनीहरूलाई चाहिँ जोगाएरै लानुपर्छ, पढ्नुपर्छ, धेरै ज्ञानको क्षेत्रलाई फराकिलो बनाउनुपर्छ भन्ने लाग्छ मलाई।
राम्रो, त्यो कुरा पनि गजब छ तपाईँले जुन सोच्नु भएको कुरा। अब यहाँ चाहिँ नि के छ भने पुस्तकालयमा पुस्तकहरू छन् सरल जताततै भुइँमादेखि माथिसम्म जताततै पुस्तकै पुस्तक छन् र एउटा 50,000 बसेको पुस्तक बसेको पुस्तकालयमा छौँ हामी, झापामा छौँ। आज चाहिँ नि आसाम, मणिपुर, मेघालय, दार्जिलिङ, सिक्किम, मणिपुर संसारका मान्छेहरू यहाँ आउनुहुन्छ। सारा मानिसहरू चाहिँ आउँदै जाँदै गर्दाखेरि काठमाडौँका मान्छे, पश्चिमका मान्छेहरू यहाँ आएर उ गर्नुहुन्छ। यहाँ हामीले अतिथि आवासको अवधारणा ल्याएका छौँ एकापट्टि, अर्कापट्टि यहाँ पुस्तकहरू 50वटा किताब एकै दिन विमोचन भए, यस्ता यस्ता कार्यक्रमहरू भइरहेका छन् र यहाँका पुस्तकहरू पढ्ने पाठकहरूको कमजोरी छ निश्चित रूपमा, तर पाठकलाई वृद्धि गर्ने विषयवस्तुमा भनिहाल्नुभयो, यसलाई म पनि लाग्छु, अरू पनि आउनुहोस्, पढौँ, सबै भएर चाहिँ यसलाई उठाउँ अगाडि भन्नुभयो। स्थानीय निकायको सहयोग पनि अत्यन्तै आवश्यक छ, यहाँ कर्मचारीको आवश्यक छ त धेरै कुराको, तर पुस्तकलाई नम्बरिङ क्याटलगिङ दर्ता गर्ने विषयमा शिक्षा मन्त्रालयबाट प्राविधिक हामी बोलाउँदैछौँ। अस्ति पनि कुरा हजुरसँग भएकै हो। र यहाँ चाहिँ यी पुस्तकहरूलाई नम्बरिङ गर्नलाई प्र्याक्टिकल तालिम गर्ने कुरा हो, त्यसमा तपाईँको भरपुर रूपमा संयोजन हुन्छ यहाँका महिलाहरूलाई।
हजुर।
अनि अर्को कुरो, हामी +2का विद्यार्थीहरूलाई, माथिल्लो तहका विद्यार्थीहरू हामी 5-7वटा विद्यालयबाट 10-10 जना गरेर ल्याउँछौँ।
हो, मैले पनि त्यही सोचेको हो।
ती सबैजना बसेर हामी हलमा बसेर त्यसलाई चाहिँ हामी क्याटलगिङ नम्बरिङ दर्ता गर्ने हामी त्यो सिक्यौँ भने बहुत ठुलो कुराहरू चाहिँ यहाँ हुनेछ र भन्ने कुरा पनि म राख्न चाहन्छु।
हो,
र अब एउटा कुरो गरौँ कि तपाईँले यो पुस्तकालयमा प्रवेश गर्नुभयो, अहिलेसम्म यी सबै कामहरू गऱ्यौँ र अब तपाईँले दर्शकलाई तपाईँको मनबाट दिने कुराहरू हुनसक्छ नि त। तपाईँले चाहिँ यहाँ आएर बस्दै गर्दा अथवा दोकानमा बसेका बेलामा, तपाईँको पसलमा बसेका बेलामा यो सम्झाउनुहुन्छ नि त बेला बेला यो संस्थालाई, होइन? त्यहाँबाट चाहिँ यो के अरे पुस्तकालयको अध्यक्षलाई चाहिँ तपाईँको संस्था एउटा चाहिँ के जाति संस्थाले शुभारम्भले सम्मान पनि गर्यो। त्यो शुभारम्भ र यो पुस्तकालयको तुलना गरेर समाजसेवाका प्रसङ्गलाई लिएर अलिकति बोलौँ।
हजुर। शुभारम्भ भनेको त भर्खर भर्खर जन्मिँदै गरेको, थोरै केही गरौँ भन्ने सेवाभावले अगाडि बढ्दै गरेको संस्था हो होइन।
अब यो त भर्खर बामे सरेको पनि छैन, भर्खर जन्मिँदैछ। तर त्यसको तुलनामा त यो राष्ट्रिय पुस्तकालय भनेको त राष्ट्रिय स्तरमा चाहिँ अब प्रमाणित भइसकेको, राष्ट्रले चाहिँ एउटा राष्ट्रिय रूपमा एउटा सम्पदाको रूपमा लिइसकेको संस्था हो। अब यो र त्योसँग त तुलना गर्न मिल्दैन। त्यो भनेको एकदमै बच्चा हो भने यो भनेको वयस्क भइसकेको अवस्था हो। अब यहाँ त धेरै कुराहरू छन्, यहाँ यो त स्थापना भइसकेको छ, यसलाई त अब सञ्चालन राम्ररी गरेर अगाडि बढाउने मात्रै हो। शुभारम्भ भनेको त भर्खर जन्मिँदैछ, उसले त गर्ने धेरै छन्, धेरै कति हो कति कामहरू छन्।
ठिक छ, त्यो सामान्य हो। तर पनि गर्न खोजेको छ। बाटाको छेउमा चाहिँ फुल रोपेर गमलामा राखेर मान्छेहरूलाई बजार सरसफाइ गर्नुपर्छ, जम्मै सभ्य रहनुपर्छ भन्ने विषयवस्तुमा धेरै राम्रो काम गरेको छ।
हो।
सानो भनेर हुँदैन, यो पनि सानैबाट ठुलो भएको हो। सानो नै ठुलो हुन्छ, बिरुवा रोपेपछि ठुलो हुन्छ, बिउ रोपेपछि बिरुवा बन्छ। र यी सबै कुराहरू हामीले सोचनीय कुरा छन्। र आजको बसाइमा धेरै राम्रा राम्रा छलफलहरू हामीले गऱ्यौँ र तपाईँसँगको जुन कुराकानी आज यहाँ भएको छ र अब तपाईँको व्यवसायलाई अलिकति प्लस दिनको लागि पनि तपाईँको मूल विषय त अहिले व्यवसायमा हुनुहुन्छ, भोलि गएर अलिकति शिक्षा क्षेत्रमा अगाडि बढौँ भन्ने त भावना तपाईँको छँदैछ।
हजुर।
र त्यसमा पनि अब त्यो व्यवसायमा तपाईँ कुन कुन सामग्री राख्नु भएको छ, कहाँबाट खरिद गर्नुहुन्छ र कसरी सप्लाई हुन्छ, ग्राहक कहाँ कहाँ आउँछन् र त्यो प्रसङ्गमा अलिकति थोरै ग्राहकले पनि त तपाईँलाई हेरिरहनु भएको छ नि, र त्यो प्रसङ्गमा अलिकति थोरै कुरा गरौँ न। कुन कुन सामग्रीहरू सप्लाई गर्नुहुन्छ, के छ कस्तो छ अहिले?
हामीसँग विशेष गरेर सिमेन्ट छ होइन, सिमेन्ट प्रायः स्थानीय नै छन्, हाम्रो यहीँ वरिपरि फ्याक्ट्रीहरू छन्, धेरै फ्याक्ट्रीहरू भएको ठाउँ हो यो झापा। अब सिमेन्ट छ, रडहरू छ, अनि त्यस्तै गरेर इँटा छ, कृषि सामग्रीहरू पनि छन्, घाँस काट्ने मेसिनहरू भयो, अनि पानी तान्ने पम्पहरू भयो, पम्प सेट, बोरिङहरू, अनि त्यस्तै गरेर अब खुद्रा जे होस् यो कन्स्ट्रक्सनमा चाहिने निर्माण कार्यमा चाहिने सामानहरू प्रायः सबै सबै नै छन्। र ग्राहकहरू भनेको हाम्रा स्थानीय नै हुनुहुन्छ, विशेष गरेर यही मेचीनगर आसपास अनि ज्यामिरगढी, मेचीनगर 15, 10, 9, 7 यस्तै आसपासको ग्राहकहरू हुनुहुन्छ विशेष गरेर।
ठिक छ। अब अहिले चाहिँ नि यो हामीले यो जुन चाहिँ युट्युब च्यानल त्रिफला युट्युब च्यानलमा तपाईँलाई हामीले ल्यायौँ, एउटा चाहिँ नि व्यावसायिक व्यक्तित्वलाई ल्यायौँ, एउटा चाहिँ नि गृहिणीलाई ल्यायौँ, एउटा चाहिँ नि तपाईँ एउटा विद्वान व्यक्तित्वलाई ल्यायौँ। त तपाईँको एउटा सिलसिप जो छ, तपाईँ गृहिणी भइकन परिवारसँग बस्दै गर्दा, नानी बाबुहरूसँग बस्दै गर्दा तपाईँले अनुभव गरेका कुराहरू नानीहरूलाई अथवा पढ्नुपर्छ भन्ने विषयको वातावरण दिनको लागि कस्तो वातावरण बनाउनु भएको छ?
विद्वान भन्न मिल्दैन।
अब तपाईँको परिवारमा हुन्छ नि त, बस्दै गर्दा चाहिँ नानीहरूले पढुन्, अलि राम्रो पढोस्, मैले मभन्दा अझै माथिल्लो ठाउँमा पुगोस् भन्ने उद्देश्यमा ती हेरिरहेका ती दर्शकहरूका नानीहरू हुनुहुन्छ, उहाँहरूलाई मातापिता, माता नै एउटा विश्वविद्यालय हो भनिन्छ के, माता नै विश्वविद्यालय हो भनेर भनिन्छ। र त्यो विश्वविद्यालय जस्तो व्यक्तित्व तपाईँ हुनुहुन्छ, त्यो नानी बाबुहरूलाई पढाउनको लागि कस्तो वातावरण दिनुपर्छ, कसरी पढ्छन् र साना नानीहरूलाई चाहिँ बाटो लाउनको लागि त्यो शिक्षा पनि अलिकति थोरै प्रवाह गरौँ न त।
मलाई के लाग्छ भने नि, नानीहरूसँग आफैमा क्षमता हुन्छ, उनीहरूको पनि आफ्नै रुचि हुन्छ, अनि उनीहरूको पनि एउटा स्तर हुन्छ, त्यो अनुसारको सिकाइ हुन्छ उनीहरूसँग। मैले जबरजस्ती यो सिक यो सिक भनेर हुँदैन, उनीहरूको रुचि, इच्छा, उनीहरूको क्षमता अनुसार उनीहरूले सिक्दै जान्छन्। अब पहिलो कुरा भनेको त उनीहरूलाई अब अक्षर चिनाउने हो। अक्षर चिनाइसकेपछि उनीहरूको रुचि कतातिर हुन्छ त्यही अनुसारको हामीले उनीहरूलाई चाहिँ सहयोगीको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। अब मैले यस्तै गर भन्न सक्दिनँ, जे होस् म पढ्ने वातावरण तयार गर्छु। अब कसरी गर्छु भन्दाखेरि म आफू पनि पढ्छु। विशेष गरेर मैले मदन पुरस्कार प्राप्त गरेका प्राय वर्षौँ पछिका पुस्तकहरू मैले पढ्ने नै गरेको छु। धेरै त म पढ्न भ्याउँदिनँ, घरको काम भयो अनि व्यवसायको पनि हुन्छ काम, त्यसले गर्दाखेरि मसँग धेरै पढ्ने समय त हुँदैन, त्यही पनि म पुस्तकहरू पढ्ने गर्छु। अस्ति पनि मैले पुस्तकहरू भर्खरै पनि मैले महारानी भन्ने किताब पढेँ, हिटलर र याहुदी भन्ने भर्खर सकेँ। यस्ता पुस्तकहरू म पनि पढ्छु। बच्चाहरूलाई पनि म मोबाइलमा बढी खेल्न रमाउन भन्दा पनि म पुस्तकतिर नै बच्चाहरूलाई ध्यान केन्द्रित गराउन खोज्छु। मोबाइलबाट गुगलबाट सर्च गर्न भन्दाखेरि बरु डिक्सनेरी हेर है नानी, यो दिगो हुन्छ है, अब क्यालकुलेटर दबाएर हिसाब गरिहाल्नुभन्दा मल्टिप्लाई रट है भन्नतिर चाहिँ म प्रेरित गर्छु।
राम्रो हो, मैले चाहेकै विषय हो।
अब अहिले चाहिँ नि मोबाइलमा सबै थोक छँदैछ नि भन्नेहरू र तपाईँको सोच त छुट्टै महत्त्वपूर्ण रहेछ नि त। हो, यहाँबाट मैले दोहोऱ्याएर एउटा नयाँ कुरो निकाल्न, नौनी निकाल्न खोजिरहेको छु, किनभने त्यो दहीलाई मथेर घिउ निकाल्ने जस्तै। त तपाईँसँग जुन कला रहेछ त्यो कलालाई प्रयोग गरौँ। अनि तपाईँले यहाँ आएर पढ्ने होइन, पढ्ने विषयमा थोरै समय निकाल्ने विषयमा नानी बाबुलाई पनि लिएर आएर श्रीमानलाई एकछिन पसल रुङ्नुहोस् है, हामी त्यहाँ पुस्तकालय जान्छौँ भनेर लिएर आउनुभयो भने पल्लो घरको पनि आउँछ, तल्लो घरको कहाँ जाँदै हुन्छ, पुस्तकालय जाँदैछु भन्ने हुन्छ।
हो,
र त्यो पठन संस्कृतिको विकास गर्ने त्यसरी काम गरौँ। र आजको विषय अत्यन्तै रमणीय विषयमा हामीले छलफल गऱ्यौँ।
मैले सोचेको छु यसको लागि।
अब हामीले आजलाई कार्यक्रमलाई हामी अन्तमा पुगेका छौँ र त्रिफला युट्युब च्यानलमा दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने हाम्रो जुन चाहिँ आजको वार्ता कस्तो भयो, तपाईँहरूलाई कस्तो लाग्यो र तपाईँ हामीलाई सुझाव पनि दिन सक्नुहुन्छ। सब्सक्राइब, कमेन्ट, लाइक, सेयर गरेर हामीलाई चाहिँ कमसेकम अगाडि बढ्ने अवसर तपाईँहरूले दिनुहुन्छ भन्ने कुराको कामना राख्दै आजको कार्यक्रमलाई म यहाँबाट अन्त भएको जानकारी गर्दै हामी हात जोडेर चाहिँ यहाँबाट दर्शकबाट बिदा लिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।